आज हामी भन्छौँ समावेशिताको चाहिँ जुन कुरा हामी उठाउँछौँ, उहाँले नै यो 46 सालको जनआन्दोलन अगाडि नै उहाँले चाहिँ सुरु गर्नुभएको र जनआन्दोलन सफल भइसकेपछि पनि आफ्नै पार्टीभित्र पनि सत्तामा जाँदाखेरि पनि सबैले उहाँले चाहिँ वार्न गरेको ती दिनहरू पनि हामी सबैले चाहिँ सम्झना गर्नुपर्छ भन्ने मलाई लागेको छ। र उहाँ खास गरेर उहाँको 6 दशकभन्दा लामो सक्रिय राजनीतिक जीवनकालमा उहाँ चाहिँ 3 दशकभन्दा लामो चाहिँ उहाँ चाहिँ के छ भन्दाखेरि 15 वर्षभन्दा बढी जेल जीवन उहाँले चाहिँ बिताउनु भएको थियो भने अर्को चाहिँ 15 वर्षभन्दा बढी निर्वासित जीवन उहाँले चाहिँ बिताउनु भएको थियो। अब कतिको सङ्घर्ष गरेको भन्ने कुरा त्यो के छ भन्दाखेरि उहाँको चाहिँ यो सर्ट मैले भने नि 60 वर्षभन्दा बढी सक्रिय राजनीतिमा 30 वर्ष त उहाँ 15 वर्षभन्दा बढी जेल जीवन र 15 वर्षभन्दा बढी चाहिँ निर्वासित यो चाहिँ एक्जाइलमा चाहिँ उहाँले चाहिँ बिताएको कारणबाट उहाँको चाहिँ कन्ट्रीमा चाहिँ डेमोक्रेसी ल्याउनुमा कति ठुलो कन्ट्रिब्युसन रहेछ भन्ने कुरा त्यसैबाट पनि हामी चाहिँ अनुमान लगाउन चाहिँ सक्छौँ। र म खास गरेर उहाँले यो 46 सालको जनआन्दोलन सफल भइसकेपछि तत्कालीन राजाले चाहिँ बोलाएर उहाँलाई चाहिँ नारायण हिटीमा ल तपाईँले चाहिँ नेतृत्व गरेको आन्दोलन सफल भयो, अब तपाईँले चाहिँ लिड गर्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर चाहिँ भन्दाखेरि उहाँले चाहिँ तत्कालीन राजा वीरेन्द्रलाई उहाँले चाहिँ धन्यवाद दिनुभयो। तर म चाहिँ के हो भन्दाखेरि जिन्दगीभर मैले चाहिँ सङ्घर्ष गरेको आफै प्रधानमन्त्री बन्नलाई होइन। र उहाँले त्यो दिन के सन्देश दिनुभयो भन्दाखेरि राजाले चाहेको व्यक्ति प्रधानमन्त्री होइन कि जनताको छोराले चुनेको व्यक्ति चाहिँ प्रधानमन्त्री हुन्छ भनेर उहाँले चाहिँ कृष्णप्रसाद भट्टराईजीको नाम उहाँले चाहिँ सिफारिस गर्नुभएको हो। यो चाहिँ पिपल, यो चाहिँ सर्वभौम सत्ता जनतामा निहित हुन्छ भन्ने कुरा उहाँले चाहिँ त्यो एउटा चाहिँ सिम्बोलिक एक्टबाट चाहिँ उहाँले चाहिँ देखाएको कुरालाई पनि आज हामीले चाहिँ स्मरण गर्नुपर्छ भन्ने मलाई लागेको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।